देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीको नेता सैनिक दिवसको दिन देख्नुभयो नि टुँडिखेलमा, तपाईँहरूको कारणले गर्दाखेरि अमेरिका सैनिक नेपालमा उफ्रिन थाल्यो।
हजुर, देखेँ, मैले प्रत्येक साल देखिरहेको छु। होइन, त्यो उनीहरूको कर्मधर्म अब के हो, उनीहरू चाहिँ जानुन्। त्यो हिजोदेखिका चाहिँ भनेदेखि शासकहरूले कसरी निम्ता गर्छन् होइन, भारतको चाहिँ भनेदेखि सैनिक प्रमुख यहाँको चाहिँ भनेदेखि मानार्थ, उहाँको यहाँको उहाँको मानार्थ भनेका छन्। अब कैयौँ चाहिँ पटक अब बेलायती सैनिकदेखि लिएर चाहिँ अमेरिकी सैनिकहरू यहाँ चाहिँ सहकार्य गर्ने चाहिँ भन्छन्। अब विभिन्न तरिकाबाट यहाँ उपस्थिति भएको छ। तर पनि उनीहरूले खुलेआम टुँडिखेलमा अब सैनिक परेड खेलाएको चाहिँ यो भनौँ एक किसिमको दर्शकको रूपमा ल्याएको भने पनि जे जे भने पनि यो निर्दलीय सरकारले चाहिँ यो काम अहिले गरिराखेको छ।
तपाईँले विज्ञप्ति किन फाल्नु भएन त्यस विषयमा क्लिन गर्नको निम्ति?
विज्ञप्ति अब त्यो पनि आउला पार्टीको अब चाहिँ धारणाहरू, तर यो हामी जस्ता चाहिँ कार्यकर्ताहरू नेताहरूलाई चाहिँ हामी क्लियर छौँ, त्यस्तो कुराहरू राष्ट्रघाती नै हो र त्यो चाहिँ हामीलाई सही छैन, हामी ठिक मान्दैनौँ। यहाँ
जनता त पुरै त्रसित छ नि त, एमसिसीको कारणले गर्दाखेरि यस्तो भयो, अब देशमा अर्काको चाहिँ अरू देशको सैनिकले परेड खेल्न थाल्यो, हामी अब सुरक्षित रहेनछौँ भन्ने।
होइन, जनता तर्साउने उनीहरूले होइन होइन, उनीहरूले त राज्य आतङ्क फैलाउने नै हो नि त।
किनभने तपाईँहरू पनि तत्कालीन माओवादी पनि एमसिसीको मतियार हो, पास गराउनु।
होइन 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 होइन, हामीले त्यो बारम्बार भनिरहेका छौँ, एमसिसी हामीले कुनै हालतमा पनि राष्ट्रघाती तरिकाले गरेका छैनौँ। उनीहरूले हुबहु जे भनेका थिए काङ्ग्रेस एमाले पास गर्न खोजेका, त्यो हामीले मानेनौँ र नि पार्टी फुट्यो। यत्रो चाहिँ भनेदेखि तहस नहस भयो, दुई तिहाई नजिकको दक्षिण पूर्व एसियाको वामपन्थीको सरकार चाहिँ भनेदेखि विघटन हुन पुग्यो। हामीले त्यसलाई बडो चाहिँ इमान्दारीका साथ चाहिँ एउटा चाहिँ नयाँ एउटा हस्तक्षेप जुन किसिमको चाहिँ थियो, एउटा प्रतिक्रान्तिकारी हरकत जुन गरिँदै थियो, त्यसलाई हामीले जोगाउँदै जोगाउँदै ल्याइराखेका छौँ। र अहिले पनि नेपाली जनताको सुरक्षा, नेपालको चाहिँ भनेदेखि आन्तरिक सुरक्षादेखि लिएर चाहिँ भनेदेखि बाह्य मित्र राष्ट्रसँगको सम्बन्ध कायम राम्रो ढङ्गले गर्ने हो भने अब दुई तिहाई मत हामीलाई दिनुपर्छ। तारामा ड्याङ ड्याङ नेपाली जनताले निसङ्कोच तरिकाले चाहिँ भोट हान्नुपर्छ, छाप लाउनुपर्छ र अन्तिम परिणाम निकाल्नुपर्छ। त्यसो भएपछि देश एकदम सुशासन र समृद्धितिर अगाडि बढ्छ, पक्का ढुक्क भयो हुन्छ।
एमसिसी राष्ट्रघाती छैन तपाईँहरूको दृष्टिकोण,
छैन, हामी हुन दिँदैनौँ त्यो कुनै हालतमा। उनीहरूले कुनै बहानामा यहाँ हस्तक्षेप गरे त्यो हामीलाई स्वीकार्य हुँदैन। त्यसको डटेर चाहिँ भनेदेखि हामी सामना गर्छौँ, त्यसको प्रतिकार गर्छौँ र हामी चाहिँ सफल पनि हुन्छौँ।
कुनै शङ्का नगरे हुन्छ नेपाली जनताले।
शङ्का नगरे हुन्छ। नेपाली जनताले हामीसँग आजसम्म हामीले कुनै पनि राष्ट्रघाती सन्धि सम्झौता गरेका छैनौँ नेपाली कम्युनिस्ट पार्टीले, तत्कालीन माओवादीले।
चुनाव मुखमा आइसक्यो, फेरि सोध्न चाहे, अझै पनि शङ्का छ भन्छ, चुनाव हुन्छ कि हुँदैन?
होइन, 100% हुन्छ, हुन्छ।
अब चुनाव हुन्छ,
चुनाव भएन भने त्यसको पनि डटेर हामी प्रतिवाद गर्छौँ र मुकाबिला गर्छौँ। त्यो कुन कुन षड्यन्त्रकारी शक्तिहरूले यो देशमा चाहिँ एउटा लोकतान्त्रिक परिपाटीलाई स्थायित्व हुन नदिने र जनताको चाहिँ भनेदेखि शान्तिपूर्ण तरिकाले चाहिँ सुशासन र समृद्धिमा अगाडि बढ्न चाहने, समाजवादको यात्रामा अघि बढ्न चाहने जसले अवरोध खडा गर्छ त्यो शक्तिहरूको विरुद्धमा हामी डटेर सामना गर्छौँ, लड्छौँ।
अरू त छोडिदिउँ, प्रचण्डले पनि जित्छ
ल हेर, प्रचण्डले त नजित्ने कुरै छैन त्यो भनेदेखि, उनका प्रतिद्वन्द्वीले त्यो भनेदेखि साँच्चै भन्नु नि जमाना जफत हुनसक्छ।
होइन यहाँ। तर कतिपय राजनीतिक विश्लेषकहरू जसले तथ्याङ्क निकालेको छ होइन, रेणु दाहाल पनि हार्छ होइन, अनि तपाईँको त्यहाँ
हजुर, दुरुपयोग भयो भरपुर रूपमा। मैले भन्दै आएको छु बारम्बार रूपमा, यो देशको सेना, राष्ट्रिय सेना, नेपाली सेना करण उसको प्रवृत्ति, उसको चरित्र त्यो हुन सकिरहेको छैन। अझै पनि त्यो केन्द्रीय तहमा चाहिँ पावर सेयर गरेर देशी विदेशीसँग त्यो भनेदेखि अझै पनि मिलेमतो गरेर चाहिँ हिँड्ने उनीहरूको परम्परै छ। त्यस कारणले गर्दा चाहिँ अलिअलि शङ्का त छँदैछ, तर पनि अबका नयाँ जेनेरेसन, नयाँ चाहिँ जवानहरू सेनाका चाहिँ अब कुनै हालतमा पनि कुनै किसिमको वैदेशिक हस्तक्षेप र निरङ्कुश तन्त्रको पक्षमा छैनन् र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र रक्षाको पक्षमा भएको हुनाले त्यहाँ सैनिक विद्रोह पनि हुन्छ भन्ने कुरा हामी ढुक्क छौँ।
निष्पक्ष रूपमा भयो भने तपाईँहरूले बहुमत ल्याउनुहुन्छ।
पक्का पक्का बहुमत होइन, दुई तिहाई आउँछ हाम्रो।
के आधारमा जनताले अझै तपाईँहरू ढाँट्नेहरूलाई चाहिँ भोट दिने क्या?
ल, हामी कहाँनिर चाहिँ ढाँटिरहेका छौँ?
सत्य बोलेको के छ क्या?
जसले दुई तिहाईको सरकार दुई दुईचोटि दक्षिण पूर्व एसियामा वामपन्थीको सरकार विघटन गरे केपी ओलीले, उनी नक्कली कम्युनिस्ट हुन्। अब अर्को कुरो रह्यो, काङ्ग्रेस एमालेसँग जब भ्रष्टाचारीलाई कारवाही गरेर सुशासन र समृद्धिको कुरा गर्न थालेपछि उनीहरू दुईटाको सरकार चलाएर दुई तिहाईको नजिकको गुप्तवास हुनुपर्ने पुग्यो। त्यस्ता पार्टीहरूलाई अब भोट दिएर जितेर के गर्छन् भन्ने कुरा अझै पनि नेपाली जनताले नबुझेर तिनलाई नै फेरि दोहोऱ्याएर तेह्र्याएर भोट दिएर अब हुन्छ चाहिँ के भन्दा हामी 32 सिटले चाहिँ सुशासन र समृद्धिको कुरा गरेको हुनाले, राष्ट्रियताको जनजीविकाको सारा कुरा हामीले विकास निर्माणको काम गरेको हुनाले हामीलाई जनताले पत्याउनुपर्छ भन्ने प्रशस्तै यसरी आधारहरू खडा भएका छन् र हामी नै हौँ यो देशलाई समृद्ध बनाउने कुरा भनेको।
झन्डा
हामीले एमसिसीलाई 12 बुँदाको व्याख्या गरेर साप पनि नमर्ने, के अरे मर्ने, लौरो पनि नभाँचिने काम गरेका छौँ। एमसिसी राष्ट्रघाती सन्धि होइन, सहयोगको सन्धि हो, त्यसलाई हामी त्यसरी लिन्छौँ। अब हाम्रा विरोधी शक्तिहरूले कुन कुन तरिकाले लिन्छन् त्यो उनीहरूको कुरा हो। हामी क्रान्तिकारीहरू हौँ, देशभक्त हौँ, इमान्दार छौँ। हामी मित्र राष्ट्रहरूलाई त्यो मित्रवत व्यवहार गर्न चाहन्छौँ। हामीलाई आन्तरिक रूपमा हस्तक्षेप गरेको ठिक लाग्दैन। तर हामीले हिजोदेखि भन्दै आएको अर्धसामन्ती अर्ध उपनिवेश हो यो देश भनेर आज त्यो पुष्टि हुँदैछ। तर पनि त्यसको हामी डटेर चाहिँ सामना गर्छौँ र हामीलाई चाहिँ हेपेको चेपेको हामीलाई ठिक लाग्दैन।
एमसिसी राष्ट्रघाती होइन, के चाहिँ हो त?
होइन, छैन, हामी दिँदैनौँ। हामीले त 12 बुँदाको व्याख्या गरेका छौँ नि त, त्यहाँ यी बुँदा चाहिँ हाम्रो लागि मान्य छैनन् भनेर भनेको छ।
नेपाली जनता त पुरै त्रसित भइसक्यो त। अहिलेसम्म नदेखेको चाहिँ टुडिखेलमा सैनिक दिवसको दिन अमेरिकन सैनिकले बाजा बजाएर परेड खेलिरहेको छ त।
होइन, साम्राज्यवादीहरूको दबदबा त संसारभरि चलिरहेकै छ, यो आज मात्रै होइन। उनीहरूको त झेलखेल र षड्यन्त्र अनेकौँ चाहिँ आफ्नो हस्तक्षेपकारी नीति त कायमै छ। तर नेपालमा कुनै हालतमा पनि त्यसरी चाहिँ हामी सैनिक यहाँ उपस्थिति, यहाँ परेड, यहाँ हस्तक्षेप त्योहरू हुन दिँदैनौँ। त्यो हाम्रो कारणले होइन, त्यो हिजोकै सामन्तवादी राज्य सत्ताको कारणले हो।
यो कुरालाई क्लिन गर्नको निम्ति तपाईँहरूले विज्ञप्ति निकाल्नुभयो त?
हामीले क्लिन क्लियर साथ भनेका छौँ, साम्राज्यवाद, विस्तारवाद मुर्दाबाद, वैदेशिक हस्तक्षेप मुर्दाबाद हामीले भनिरहेकै छौँ।
जस्तै एमालेको अध्यक्ष ओलीले भन्यो राष्ट्रघाती हो यो कुरा, होइन?
हो,
विप्लवले पनि विज्ञप्ति फ्याल्यो, तपाईँहरूले त केही पनि गर्नु भएन,
त्यो विज्ञप्ति फ्याँक्नु मात्रै ठुलो कुरा होइन, भनेर गरेको तालमेल मिलाउनु चाहिँ सबभन्दा राम्रो कुरा हो, ठुलो कुरा हो। हामी चाहिँ के गर्दैछौँ त भन्दाखेरि अब त्यो भनाइ गराएको तालमेल मिलाउँछौँ र त अहिले सबै घेराबन्दीमा हामी परिरहेका छौँ। हामी चाहिँ वास्तवमा राष्ट्रवादी सच्चा क्रान्तिकारी कम्युनिस्टहरू हौँ,
कुनै सँगै छैन।
शङ्कै छैन। अब ओली बेला बेलै राष्ट्रघात गरिरहेका छन्। अहिले यो लुसिफर जन्माउने पनि ओली नै हुन्। ओली ए काङ्ग्रेस ठगबन्धन कम्पनीले नै हो लुसिफर जन्माएको। लुसिफरहरू अमेरिकाबाटै सञ्चालित छन्, त्यो कुरा पुष्टि भइसक्यो। सिंहदरबार संसद भवन जलाउने, हाम्रो राष्ट्रलाई चाहिँ भनेदेखि असफल बनाउने, राज्यका प्रमुख निकायहरू चाहिँ भनेदेखि ध्वस्त बनाउने काम कसले गर्यो? हामीले 10 वर्षको जनयुद्धमा लिखित रूपमा दिएर घोषित रूपमा हाम्रा यी माग छन् भनेर हामी लडेका हौँ, तर हामीलाई घोर दमन गरियो, तर पनि सकेनन्। 50 लाख टाउकाको मोल तोक्ने, आतङ्ककारी बिल्ला भिराउने, रेड कर्नर नोटिस जारी गर्ने, अन्तर्राष्ट्रिय स्तरमै हामीलाई बदनाम गर्ने, सिद्ध्याउने कोसिस गरे होइन।